माननीय सदस्य सब, सबसे पहले अपने सबके गणतंत्र दिवस के अवसर पर बहुत बहुत स्वागत। माननीय सदस्यहरू, मधेश प्रदेश सभाको आजको बैठकको कारवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, सर्वप्रथम म माननीय प्रदेश प्रमुख सुरेन्द्र लाल कर्णजीलाई मधेश प्रदेश सभामा हार्दिक स्वागत गर्दछु। अब म माननीय मुख्यमन्त्री कृष्णप्रसाद यादवज्यूलाई प्रदेश सरकारको आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रम माननीय प्रदेश प्रमुख डाक्टर सुरेन्द्र लाभ कर्णज्यूलाई हस्तान्तरण गर्न अनुमति दिन्छु। माननीय सदस्यहरू, अब म माननीय प्रदेश प्रमुख डाक्टर सुरेन्द्र लाभ कर्णज्यूलाई नेपालको संविधानको धारा 184 को उपधारा 2 बमोजिम प्रदेश सरकारको आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रम मधेश प्रदेश सभालाई सम्बोधन गर्न आग्रह गर्दछु।
माननीय सभामुख महोदय, माननीय सदस्यहरू, एक, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास तथा प्रादेशिक स्वायत्तताको सबलीकरणलाई आत्मसात गर्दै मधेश प्रदेश सरकारको आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम यस गरिमामय सभासमक्ष प्रस्तुत गर्न पाउँदा म अत्यन्त गौरवान्वित भएको छु। यस ऐतिहासिक घडीमा प्रजातन्त्र, सङ्घीयता, लोकतन्त्र र सामाजिक न्यायका निमित्त भएको ऐतिहासिक जनआन्दोलन, जनयुद्ध, मधेस आन्दोलन तथा जेनजी आन्दोलनमा आफ्नो अमूल्य जीवन बलिदान गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्दछु। साथै अधिकार प्राप्तिका लागि भएका सम्पूर्ण आन्दोलनका घाइते योद्धाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै शहीद तथा बेपत्ता परिवारजनप्रति उच्च सम्मान एवं गहिरो सहानुभूति प्रकट गर्दछु। 2. प्रदेशको विशिष्ट पहिचान, भौगोलिक अवस्थिति तथा जनसाङ्ख्यिक लाभ डेमोग्राफिक डिभिडेन्डको समुचित उपयोग गर्दै समृद्ध मधेस निर्माणको सोचलाई साकार पार्न मधेस सरकार पूर्ण प्रतिबद्ध छ। 3. देहायका सोच एवं दृष्टिकोणलाई आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रमको मार्गदर्शक सिद्धान्तको रूपमा अवलम्बन गरिनेछ। 4. आर्थिक विकास। मान्य सदस्यहरू, मधेश प्रदेशको समृद्धिको मुख्य आधार कृषि, उद्योग र पर्यटनको दिगो विकास हो। समग्र आर्थिक विकासका लागि उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी सिर्जना, नवप्रवर्तन र लगानी मैत्री वातावरण निर्माण गर्दै यस क्षेत्रमा देहायका नीति तथा कार्यक्रमहरू अगाडि बढाइनेछ। 4.1. मेड इन मधेस समृद्ध प्रदेश भन्ने नारालाई मध्यनजर गर्दै उत्पादनशील मधेस आत्मनिर्भर देश अभियानलाई केन्द्रमा राखी खाद्यान्नमा आत्मनिर्भरता बढाउन कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्ने कार्यक्रम सञ्चालनमा ल्याई कृषिजन आयातलाई न्यूनीकरण तथा निर्यात प्रवर्धन गरी कृषिलाई प्रादेशिक अर्थतन्त्रको मेरुदण्डको रूपमा विकास गरी फिड the नेसनलाई थप प्रभावकारी गरिने नीति लिइनेछ। 4.2. प्रदेशका विशिष्ट रैथाने बालीहरूको पहिचान, संरक्षण र व्यावसायिक प्रवर्धनको नीति अवलम्बन गरी धान, गहुँ, मकै, कोदो, तेलहन र दलहन बालीको बिउमा प्रदेशलाई पूर्ण रूपमा आत्मनिर्भर बनाउन बीज प्रवर्धन परियोजना सञ्चालन गरी लागू गरिनेछ। 4.3 किसानको शान मधेसको मखान भन्ने सङ्कल्पलाई आत्मसात गर्दै प्रदेशको विशिष्ट पहिचान बोकेको मखान खेतीको व्यावसायिक विकास र विस्तार गरिनेछ। यसको प्रशोधन, प्याकेजिङ, लेबलिङ र ब्रान्डिङ लगायतका कार्यमा संलग्न किसान तथा उद्यमीहरूलाई विशेष प्रोत्साहन गरिनेछ। 4.4 माछा पालन तथा मत्स्य बीज व्यवसायको दिगो व्यवस्थापन गर्न उत्पादनदेखि बजारीकरणसम्म मूल्य श्रृङ्खलामा आधारित परियोजना सञ्चालन गरिनेछ। नवीनतम प्रविधिको प्रयोग मार्फत मत्स्य तथा मासु उत्पादनमा वृद्धि गरी प्रशोधन, प्याकेजिङ र बजारीकरणलाई विशेष प्रोत्साहन गरिनेछ। 4.5 कृषिको मुख्य आधार माटोको स्वास्थ्य सुधार भन्ने नाराका साथ माटोमा प्राङ्गारिक पदार्थको मात्रा उल्लेख्य रूपमा वृद्धि गर्न प्राङ्गारिक जैविक वर्मी कम्पोस्ट, हरियो मल र जीवाणु मलको प्रयोगलाई उच्च प्राथमिकता दिँदै किसानहरूलाई प्राङ्गारिक खेतीतर्फ आकर्षित गरिनेछ। 4.6 उखुको उत्पादन र उत्पादकत्व वृद्धि गर्दै खेती भइरहेको क्षेत्रफल विस्तार गर्न मल, बिउ, आधुनिक उपकरण र सिँचाइको सहज व्यवस्थापन सहितको उखु खेती उत्पादन सुधार परियोजना सञ्चालनमा ल्याइनेछ। 4.7 कृषि क्षेत्रको विकास र लागत न्यूनीकरणका लागि एकीकृत सिँचाइ तथा जलस्रोत व्यवस्थापन नीति अवलम्बन गरिनेछ। यस अन्तर्गत सिँचाइमा प्रयोग हुने विद्युत महसुलमा 100% अनुदान दिने व्यवस्था मिलाउँदै निर्माण सम्पन्न सिँचाइ प्रणालीहरूको दक्षता बढाउन command area development programme CADP लागू गरिनेछ। साथै सतह सिँचाइ नपुगेका खेतीयोग्य जमिनमा नयाँ सिँचाइ प्रविधि NIT विस्तार गरी कृषि उत्पादकत्व बढाइनेछ। 4.8 पशुधनको सुरक्षा र दुध मासुको गुणस्तर अभिवृद्धि गर्न खोरेत लगायत पशुजन्य रोगहरूको प्रभावकारी नियन्त्रण तथा उन्मूलनका विशेष कार्यक्रम सञ्चालन गरिनेछ। 4.9 कृषि उत्पादन प्रणालीलाई पारदर्शी र नतिजामुखी बनाउन वास्तविक उत्पादनका आधारमा कृषकहरूको बैंक खातामा सिधै प्रोत्साहन डाइरेक्ट सब्सिडी रकम जम्मा गरिनेछ। जलवायु परिवर्तनको जोखिमबाट साना व्यवसायीलाई सुरक्षित गर्न परम्परागत र नगदे बाली दुवैको कृषि बिमा प्रिमियममा प्रदेश सरकारका तर्फबाट थप अनुदान सुनिश्चित गरिनेछ। 4.10 कृषकहरूले उत्पादन गरेका तरकारी, फलफुल र दुध जस्ता चाँडै बिग्रिने नाशवान कृषि उपजले बजार नपाएर खेर जाने अवस्थाको पूर्ण अन्त्य गर्न स्थानीय तह र सहकारी सङ्घको साझेदारीमा स्थानीय खरिद तथा भण्डारण प्रणाली लागू गरिनेछ। यस अन्तर्गत उत्पादित कृषि उपज गाउँमै खरिद गर्न प्रत्येक स्थानीय तहमा आवश्यकता अनुसार कृषि सङ्कलन केन्द्र, चिस्यान केन्द्र, कोल्ड रुम र दुध चिस्यान केन्द्र, चिलिङ भ्याट स्थापना गरिनेछ। यसरी सङ्कलित उपजलाई सुरक्षित रूपमा बजारसम्म पुर्याउन कृषि एम्बुलेन्स, एग्री एम्बुलेन्स र चिस्यानयुक्त ढुवानीका साधन सञ्चालन गर्ने सहकारी तथा निजी क्षेत्रलाई प्रदेश सरकारले विशेष अनुदान उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। 4.11 कृषिमा विद्युत निर्भरता र उत्पादन लागत घटाउन पम्पसेट र ट्युबवेल सञ्चालनका लागि सौर्य सिँचाइ सोलर इरिगेसन प्रवर्धन कार्यक्रम लागू गरिनेछ। यस अन्तर्गत साना तथा सीमान्तकृत किसानहरूलाई सोलर पम्प खरिद तथा जडानमा प्रदेश सरकारले विशेष अनुदान उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। 4.12 खेतीयोग्य जमिन बाँझो रहने क्रम बढेकाले बाँझो जमिन राख्न नपाइने नीति लागू गर्दै त्यस्ता जमिनलाई सहकारी वा चक्लाबन्दी मार्फत सामूहिक खेतीमा उपयोग गरी बाँझो जमिनलाई उत्पादनमूलक कार्यमा लगाउन प्रदेश भूमि बैङ्कको अवधारणा अगाडि बढाइनेछ। 4.13 कुपोषण मुक्त प्रदेश निर्माणका लागि दुग्ध र दुग्धजन्य उत्पादन वृद्धिमा जोड दिइनेछ। स्वदेशी दुध तथा खाद्यान्नमा आधारित प्राकृतिक पोषण सङ्कल्पका साथ पञ्जीकरण विभाग र दिवा खाजा कार्यक्रमको बजेटलाई एकीकृत गरी सार्वजनिक निजी साझेदारी PPP मोडेलमा रसायन मुक्त पोषण सामग्री उत्पादन गर्ने उद्योग स्थापना गरिनेछ। 4.14 आफ्नै प्रदेश आफ्नै रोजगारी भन्ने नारालाई सार्थक बनाउन स्थानीय स्तरमै रोजगारीका अवसरहरू सिर्जना गरिनेछ। कम्तीमा 1000 जनालाई रोजगारी प्रदान गर्ने रोजगारदाता तथा उद्योगीहरूलाई प्रदेश सरकारको तर्फबाट रोजगारदाता सम्मान प्रदान गर्ने कार्यक्रम ल्याइनेछ। 4.15 प्रदेशको संवैधानिक अधिकार क्षेत्रको अधिकतम उपयोग गर्दै प्रदेशभित्र लगानीको अनुकूल वातावरण निर्माण गर्न प्रदेश स्तरीय एकद्वार उद्योग तथा लगानी सेवा केन्द्र स्थापना गरिनेछ। प्रदेशभित्र नयाँ उत्पादनमूलक उद्योग स्थापना गर्ने लगानीकर्ताहरूलाई प्रदेशको अधिकार क्षेत्रभित्र पर्ने कर तथा जग्गा रजिस्ट्रेसन शुल्कमा विशेष छुट, पूर्वाधार विकास र सुरक्षाको प्रत्याभूति दिइनेछ। सङ्घीय सरकारसँगको नीतिगत समन्वय सुनिश्चित गर्दै सार्वजनिक निजी साझेदारी PPP प्रणाली मार्फत प्रादेशिक लगानी सम्मेलन गरी प्रत्यक्ष वैदेशिक लगानी FDI भित्र्याई ठूला आयोजनाहरू सञ्चालनमा ल्याइनेछ। 4.16 औद्योगिक क्षेत्र र कोरिडोरहरूको स्तरोन्नतिका लागि पूर्वाधार निर्माण गर्नुका साथै डिजिटल इन्डस्ट्रियल प्रोफाइल तयार गरिनेछ। स्वदेशी कच्चा पदार्थमा आधारित नवउद्यमी र युवाहरूलाई प्रोत्साहन गर्न मधेस स्टार्टअप फन्ड मार्फत प्रविधि सहयोग, सहुलियतपूर्ण ऋण र अनुदान उपलब्ध गराइनेछ। 4.17 मधेसका व्यावसायिक उत्पादनहरूलाई मेड इन मधेस ब्रान्ड अन्तर्गत प्रशोधन, प्याकेजिङ र प्रमाणीकरण गरी अन्तर्राष्ट्रिय बजारसम्म पुर्याइनेछ। स्वदेशी उत्पादनको बिक्री वितरणका लागि प्रमुख सहरहरूमा खरिद बिक्री केन्द्र स्थापना गर्नुका साथै प्राकृतिक प्रकोपबाट साना व्यवसायीलाई जोगाउन व्यवसाय सुरक्षा बिमामा आंशिक प्रिमियम अनुदान दिइनेछ। 4.18 युवाहरूलाई देशभित्रै बसेर विदेशी कम्पनीका लागि काम गर्ने वातावरण मिलाउन सङ्घीय सरकारको रिमोट वर्क नीतिसँग समन्वय गर्दै प्रदेशमा फ्रील्यान्सिङ र आउटसोर्सिङलाई प्रोत्साहन गरिनेछ। साथै वैदेशिक रोजगारीबाट फर्केका युवाहरूको सिप परीक्षण गरी प्रदेशकै उत्पादनशील क्षेत्रमा जोड्न डिजिटल सिप पासपोर्ट प्रणाली लागू गरिनेछ। महिला र युवा लक्षित ई-कमर्स र अनलाइन मार्केटिङ तालिम सञ्चालन गरी कम्तीमा 1 लाख नयाँ डिजिटल उद्यमी तयार गरिनेछ। 4.19 भारतसँग जोडिएका प्रमुख नाकाहरू मार्फत हुने व्यापारलाई सहजीकरण गर्न र औद्योगिक कच्चा पदार्थ आयात सहज बनाउन नेपाल सरकारको समन्वयमा एकीकृत जाँच चौकी ICP र सुक्खा बन्दरगाहको अधिकतम उपयोग तथा पहुँच मार्गको स्तरोन्नति गरिनेछ। 4.20 प्रत्येक प्रदेशको आन्तरिक करको दायरा विस्तार गर्न राजस्व सुधार कार्यक्रम सञ्चालन गरिनेछ। वित्तीय हस्तान्तरण, समानीकरण तथा सशस्त्र अनुदानको न्यायोचित व्यवस्थापन र आन्तरिक ऋण परिचालनका लागि सङ्घीय सरकारसँग प्रभावकारी समन्वय गरिनेछ। 4.21 प्रदेशका हरुवा चरुवा समुदायलाई पूर्ण रूपमा मुक्त गर्दै उनीहरूको भूमिमाथिको अधिकार, सामाजिक सुरक्षा र आर्थिक पुनर्स्थापना सुनिश्चित गरी कृषि व्यवसायमा सम्मानजनक पहुँच स्थापित गर्ने नीति अवलम्बन गरिनेछ। 4.22 चुरे विकास र मधेस मरुभूमिकरण रोक्दै प्रदेशको अर्थतन्त्र बलियो बनाउन महाभारत तथा चुरे पहाडबाट बग्ने नदीजन्य पदार्थको नक्साङ्कन, उत्खनन, प्रशोधन र स्वदेशमा बिक्री वितरण एवं विदेश निकासीलाई व्यवस्थित गर्न ऐन कानुन निर्माणका लागि सङ्घीय सरकारसँग समन्वय र सरकारवालासँग नीति संवाद गरिनेछ। 5. सामाजिक विकास। मान्य सदस्यहरू, भौतिक पूर्वाधार विकास सँगसँगै मानव विकासलाई केन्द्रमा राख्दै स्वस्थ नागरिक समृद्ध प्रदेश निर्माण गर्नु सरकारको प्रमुख लक्ष्य हो। समतामूलक समाज निर्माणका लागि गुणस्तरीय शिक्षा, सर्वसुलभ स्वास्थ्य सेवा र सीमान्तकृत वर्गको समग्र सशक्तिकरण गर्न सामाजिक विकासतर्फ देहायका नीति तथा कार्यक्रम अगाडि बढाइनेछ। 5. अपन बच्चा के स्कुल पठाऊ, साक्षरता के दीप जलाऊ नाराका साथ स्वस्थ, सभ्य र शिक्षित समाज निर्माणका लागि गुणस्तरीय एवं जीवनोपयोगी शिक्षाको पहुँच सुनिश्चित गर्न सघन साक्षरता अभियान सञ्चालनमा ल्याइनेछ। 5.2 सामुदायिक विद्यालयहरूको शिक्षण प्रक्रियालाई प्रविधि मैत्री र आधुनिक बनाउन स्मार्ट डिजिटल बोर्ड जडान गरिनुका साथै तथा शिक्षकहरूको क्षमता अभिवृद्धिका लागि 9 क्रेडिट स्टिम, विज्ञान, प्रविधि, इन्जिनियरिङ, कला र गणित पद्धतिमा आधारित तालिम सञ्चालन गरी शिक्षाको विकास गरिनेछ। 5.3 सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूको स्वास्थ्य र सिकाइलाई प्रवर्धन गर्न माध्यमिक तहमा सञ्चालित प्रदेश स्वयंसेवक शिक्षक र विद्यालय नर्स कार्यक्रमलाई क्रमशः आधारभूत तहसम्म विस्तार गरिनेछ। 5.4 प्राज्ञिक उत्कृष्टता र अनुसन्धानलाई बढावा दिन मधेस विश्वविद्यालय, मधेस कृषि विश्वविद्यालय र मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानको संस्थागत तथा प्राज्ञिक सुदृढीकरण गरिनेछ। 5.5 मातृ शिशु स्वास्थ्य ANC, PNC, प्रसुति, पूर्ण खोप र परिवार योजना सेवालाई सर्वसुलभ बनाइनेछ। नसर्ने रोग, कीटजन्य तथा उष्ण प्रदेशीय रोग र महामारी नियन्त्रणका लागि पूर्व तयारी सहितको एकीकृत जनस्वास्थ्य सुरक्षा रणनीति लागू गरिनेछ। 5.6 पूर्ण खोप, सुरक्षित मातृत्व र सन्तुलित आहार स्वस्थ र समृद्ध मधेसको मुख्य आधार भन्ने मूल अभियानका साथ पूर्ण खोपहरू सहितको मातृ शिशु स्वास्थ्य प्रवर्धन तथा कुपोषण न्यूनीकरणका लागि पोषणयुक्त खाद्य सामग्री वितरण लगायत बहुक्षेत्रीय पोषण कार्यक्रमलाई प्रभावकारी कार्यान्वयन गरिनेछ। 5.7 आयुर्वेद, होमियोप्याथिक, प्राकृतिक चिकित्सा एवं वैकल्पिक चिकित्सा सेवाहरूलाई एक द्वार प्रणाली अन्तर्गत एकीकृत रूपमा सञ्चालन गरिनेछ। 5.8 मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नाराका साथ स्थानीय तहसँगको समन्वयमा नागरिक आरोग्य सेवा केन्द्र स्थापना तथा सञ्चालन गरी आधारभूत स्वास्थ्य सेवालाई गाउँ बस्तीसम्म विस्तार गरिनेछ। 5.9 प्रादेशिक अस्पतालहरूमा ज्येष्ठ नागरिक, अति विपन्न, अपाङ्गता भएका व्यक्ति र एकल महिलाको सम्मानजनक उपचारका लागि विशिष्टीकृत युनिट जेरियाट्रिक वार्ड सहित स्थापना गरिनेछ। साथै बढ्दो डिप्रेसन र आत्महत्या न्यूनीकरण गर्न अस्पतालहरूमा मानसिक स्वास्थ्य उपचार कक्ष स्थापना गर्नुका साथै विद्यालय र समुदाय स्तरमै मनोसामाजिक परामर्शदाता साइकोसोसल काउन्सिलर्सको व्यवस्था गरिनेछ। 5.10 अस्पतालका फार्मेसी सेवालाई व्यवस्थित गर्दै निशुल्क रगत व्यवस्थापन, ऱ्याबिज भ्याक्सिन र एन्टी स्नेक भेनम सर्पदंश औषधिको सहज आपूर्तिका लागि प्रदेश स्वास्थ्य आपूर्ति केन्द्रलाई सुदृढ गरिनेछ। 5.11 प्रादेशिक अस्पतालहरूको भौतिक पूर्वाधार निर्माण, स्तरोन्नति र गम्भीर प्रकृतिका रोगहरूको उपचारका लागि विशिष्टीकृत स्वास्थ्य सेवा एवं अत्याधुनिक उपकरण जडान र न्यूनतम सेवा मापदण्ड कार्यान्वयनलाई तीव्रता दिइनेछ। 5.12 प्रदेशभित्र रहेका आँखा अस्पतालहरूको व्यवस्थापन तथा स्तरोन्नति गर्नुका साथै आवश्यकता र सम्भाव्यताका आधारमा नयाँ अस्पतालहरू स्थापना गर्ने नीति लिइनेछ। 5.13 गम्भीर प्रकृतिका रोगहरूको उपचारका लागि उपलब्ध गराइँदै आएको आर्थिक सहायता कार्यक्रमलाई थप व्यवस्थित गर्न स्वास्थ्य बीमा तथा सामाजिक सुरक्षा प्रणालीसँग आबद्ध गरिनेछ। 5.14 समावेशी समाज सशक्त मधेस भन्ने नारालाई आत्मसात गर्दै महिला, युवा, दलित, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक अल्पसङ्ख्यक, सीमान्तकृत र विपन्न समुदायको समग्र सशक्तिकरण एवं आर्थिक उन्नतिको लागि रोजगार एवं स्वरोजगारका विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। 5.15 लागु औषध तथा दुर्व्यसन न्यूनीकरणका लागि विद्यालय, कारागार र सार्वजनिक स्थलहरूमा विपश्यना, योग तथा ध्यान अभियान सञ्चालन गरिनेछ। 5.16 सडक आश्रित र असहाय मानवहरूको उद्धार तथा मानवोचित व्यवस्थापनका लागि सुरक्षित आवास, सेफ हाउस स्थापना गरी मधेसलाई सडक आश्रित मानवमुक्त प्रदेश घोषणा गरिनेछ। प्रदेशभित्रका सुधार गृह र पुनर्स्थापना केन्द्रहरूको पूर्वाधार विकास तथा चिकित्सक सेवाका लागि विशेष अनुदान दिइनेछ। 5.17 न्यायमा पहुँच नभएका गरिब, विपन्न र असहाय नागरिकका लागि प्रत्येक जिल्लामा निशुल्क वकिल र कानुनी न्याय परामर्श सहायता डेस्क स्थापना गरी सञ्चालनमा ल्याइनेछ। 5.18 युवाहरूको क्षमता विकासका लागि प्रदेश र स्थानीय स्तरीय मुख्यमन्त्री खेलकुद प्रवर्धन कार्यक्रम मार्फत प्रतियोगिता आयोजना गरी मागमा आधारित प्राविधिक सिप विकास सम्बन्धी प्रशिक्षण कार्यक्रम सञ्चालन गरी स्थानीय खेलकुद तथा स्वरोजगार प्रवर्धन गरिनेछ। 5.19 महिलाको सिप र साहस मधेस विकासको विश्वास नारालाई आत्मसात गर्दै महिलाहरूलाई आत्मनिर्भर र उद्यमशीलतर्फ उन्मुख गराउन सिप विकास, प्रविधि हस्तान्तरण र सहुलियतपूर्ण वित्तीय पहुँचको नीति अवलम्बन गरिनेछ। 5.20 शिक्षित छोरी सुरक्षित मधेस, उद्यमशील नारी समृद्ध मधेस सङ्कल्पका साथ मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ कार्यक्रमलाई परिमार्जन गरी कार्यान्वयन गरिनेछ। यस अभियानलाई मुख्यमन्त्री महिला स्वरोजगार कार्यक्रमसँग जोड्दै महिलाहरूलाई प्राविधिक सिप, सहुलियतपूर्ण कर्जा र बजार पहुँच मार्फत आर्थिक रूपले सशक्त र आत्मनिर्भर बनाइनेछ। 5.21 अति विपन्न दलित र सीमान्तकृत समुदायका बालबालिका, गर्भवती र सुत्केरीको पोषण अवस्था गर्न लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। अस्वस्थकर खाद्य पदार्थलाई निरुत्साहित गर्दै 18 वर्ष मुनिका HIV/AIDS सङ्क्रमित बालबालिकालाई संरक्षण र पोषण अनुदान उपलब्ध गराइनेछ। 5.22 प्रदेशका स्थानीय भाषाहरूको अनुसन्धान तथा साङ्केतिक भाषाको मानकीकरण गर्न भाषा अनुसन्धान केन्द्र स्थापना गरिनेछ। साथै दुभाषीहरूको वृत्ति विकासका लागि राष्ट्रिय सिप परीक्षण समिति NSTB सँगको समन्वयमा सिप परीक्षण र प्रमाणीकरणको व्यवस्था मिलाइनेछ। 5.23 बढ्दो डिजिटल अपराध, अनलाइन ठगी र साइबर बुलिङबाट महिला, बालबालिका तथा युवाहरूलाई सुरक्षित राख्न प्रदेश स्तरमा साइबर सुरक्षा सचेतना र प्राविधिक सक्षमता विकासका विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। 5.24 जनकपुर धाम स्थित जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न पहल गरिनेछ। 5.25 जनकपुरलाई कला, संस्कृति र सभ्यताको अन्तर्राष्ट्रिय केन्द्र तथा एक विशिष्ट वेडिङ डेस्टिनेसनका रूपमा विकास गरी स्वदेशी तथा विदेशी पर्यटकहरूलाई मिथिला परम्परा अनुसार विवाहका लागि आकर्षित गर्दै यहाँको रीतिरिवाज, संस्कार र परम्परागत ज्ञानको संरक्षण, डिजिटलाइजेसन तथा बजारीकरण गर्न र मिथिला चित्रकला, हस्तकला एवं सांस्कृतिक उत्पादनहरूलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन तिनै तहका सरकारबीच समन्वय र सहकार गरिनेछ। 5.26 नागरिकलाई सर्वसुलभ, स्वच्छ र सुरक्षित खानेपानी सेवाको प्रत्याभूति गर्दै खुला दिशामुक्त ODF अवस्थाको दिगोपना सुनिश्चित गरिनेछ। वातावरणीय स्वच्छताका लागि फोहोर मैलाको वैज्ञानिक व्यवस्थापन गर्दै मधेसलाई पूर्ण सरसफाईयुक्त प्रदेश निर्माण गर्ने नीति लिइनेछ। 5.27 प्लास्टिक मुक्त मधेस, स्वच्छ र स्वस्थ परिवेश भन्ने सङ्कल्पका साथ बढ्दो सहरीकरण र प्रदूषणलाई दृष्टिगत गर्दै एकल प्रयोगका प्लास्टिक, सिङ्गल युज प्लास्टिकलाई प्रतिबन्धित गरी बायोडिग्रेडेबल कुहिने विकल्पहरूको प्रयोगलाई प्रवर्धन गरिनेछ। 5.28 बाढी, आगलगी र शीतलहर जस्ता प्राकृतिक प्रकोपको जोखिम न्यूनीकरण गर्न अति विपन्न वर्ग लक्षित सुरक्षित आवास तथा विपद बीमा कार्यक्रम लागू गरिनेछ। यस अन्तर्गत विपन्न परिवारको घर र पशुधनको बीमा प्रिमियममा प्रदेश सरकारले अनुदान दिनेछ। 5.29 धार्मिक तथा सांस्कृतिक पर्यटन प्रवर्धनका लागि लुम्बिनी, रामधुनी र जनकपुर धामलाई भारतको अयोध्या र सीतामढीसँग जोड्न क्रस बोर्डर टुरिज्म प्याकेज सञ्चालनमा ल्याई सार्वजनिक निजी साझेदारीमा अत्याधुनिक सांस्कृतिक ग्राम कल्चरल भिलेज स्थापना गरिनेछ। 5.30 प्रदेशका नागरिकहरूको जीवन रक्षा र सामाजिक सुरक्षाको प्रत्याभूति गर्न स्वास्थ्य तथा दुर्घटना बीमा कार्यक्रमलाई थप सर्वसुलभ बनाइनेछ। साथै उच्च शिक्षामा अध्ययनरत विद्यार्थीहरूलाई दिँदै आएको छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिइनेछ। 5.31 मधेश प्रदेशमा बालविवाह र दाइजो प्रथा जस्ता सामाजिक कुप्रथाहरूको पूर्ण अन्त्य गर्दै समाजमा विद्यमान लैङ्गिक हिंसा लगायत सबै प्रकारका विभेदहरूको उन्मूलनका लागि विशेष सचेतना र अभिमुखीकरण कार्यक्रम सञ्चालनमा ल्याइनेछ। 5.32 प्रदेशभित्रका पोखरी, कुवा, नहर, तलाउ, नदीनाला तथा निर्माण स्थलका खाल्डाहरूमा डुबेर हुने बालबालिकाको असामयिक मृत्यु रोक्न जोखिम न्यूनीकरण र रोकथामका लागि जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। 5.33 स्वस्थ समाजको लागि स्वास्थ्य शिक्षा नीतिलाई अवलम्बन गर्दै विद्यालय तथा समुदाय स्तरमा स्वास्थ्य शिक्षा, शारीरिक शिक्षा, नैतिक शिक्षा र सूचना तथा सञ्चार प्रविधि सम्बन्धी कार्यक्रमहरूलाई प्राथमिकताका साथ कार्यान्वयन गरिनेछ। 5.34 खेलकुद रोजौँ औ लागु औषध त्यागौँ भन्ने अभियान मार्फत युवा पुस्तालाई लागु औषध दुर्व्यसनबाट टाढा राख्न खेलकुद तथा रचनात्मक गतिविधिमा सघन रूपमा सञ्चालन गराइनेछ। 5.35 खेलकुद पूर्वाधारको विस्तार र प्रतिभा पहिचान समृद्ध मधेसका लागि खेलकुद विकासको नयाँ अभियान भन्ने मूल नारा बमोजिम प्रदेशको खेलकुद क्षेत्रको व्यावसायिक विकासका लागि आधुनिक पूर्वाधार निर्माण गरिनुका साथै तल्लो तहदेखि नै खेलाडीहरूको प्रतिभा पहिचान गरी क्षमता प्रवर्धन गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। 5.36 प्रदेशको सन्तुलित विकासका लागि प्रभावकारी जनसङ्ख्या व्यवस्थापन गर्दै युवा जनशक्तिलाई उत्पादन र पूर्वाधार विकासमा प्रत्यक्ष परिचालन गरिनेछ। 6 पूर्वाधार विकास। मान्य सदस्यहरू, दिगो, सन्तुलित र पर्यावरण मैत्री विकासका लागि भरपर्दो भौतिक पूर्वाधार निर्माण अपरिहार्य छ। टुक्रे आयोजनाहरूलाई निरुत्साहित गर्दै दीर्घकालीन महत्त्वका प्रादेशिक गौरव र बहुवर्षीय आयोजनाहरू मार्फत सडक, सिँचाइ र सुरक्षित आवास निर्माण गर्न पूर्वाधार विकासतर्फ देहायका नीति तथा कार्यक्रम कार्यान्वयन गरिनेछ। 6.1 कृषि रूपान्तरणको आधार प्रविधि र पूर्वाधार भन्ने अभियानलाई केन्द्रमा राखी कृषिजन्य वस्तुहरूको व्यावसायीकरण, औद्योगिकरण र यान्त्रिकरण मार्फत उत्पादन अभिवृद्धि गर्न किसानहरूलाई आधुनिक प्रविधि तथा औजार उपलब्ध गराउँदै दिगो कृषि पूर्वाधार निर्माणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। 6.2 प्रादेशिक सडक सञ्जाल गुरु योजना PRNMP अन्तर्गतका सडकहरूको मर्मत सम्भार तथा स्तरोन्नतिलाई उच्च प्राथमिकता दिइनेछ। 12 महिना यातायात सञ्चालन सुनिश्चित गर्न प्रत्येक निर्वाचन क्षेत्रका मुख्य सडकहरू र आवश्यक नदी तथा खोलाहरूमा पक्की पुल निर्माण कार्यलाई निरन्तरता दिइनेछ। 6.3 हरित, उत्थानशील र जलवायु मैत्री सहरी पूर्वाधार विकासमा जोड दिइनेछ। विशेष गरी दलित, विपन्न तथा उपेक्षित वर्गका लागि स्थानीय परिवेश सुहाउँदो मुख्यमन्त्री आवास कार्यक्रम मार्फत सुरक्षित आवासलाई प्राथमिकताका साथ कार्यान्वयन गरिनेछ। 6.4 भवन निर्माण आचार संहिता र मापदण्डको प्रभावकारी कार्यान्वयन गर्दै प्रदेशभित्र निर्माण हुने सम्पूर्ण संरचनाहरूलाई भूकम्प प्रतिरोधात्मक अर्थक्वेक रेसिस्टेन्ट बनाउन प्रवर्धन गरिनेछ। सार्वजनिक भवन, सडक र पर्यटकीय स्थलहरू निर्माण गर्दा अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक र बालबालिका मैत्री एक्सेसेबल युनिभर्सल डिजाइन पूर्वाधार निर्माणलाई अनिवार्य गरिनेछ। 6.5 टुक्रे आयोजनामा बजेट छरिने प्रवृत्ति रोक्न कम लागतका आयोजनाहरू प्रदेश सरकारले सञ्चालन नगरी स्थानीय तहमा सशस्त्र अनुदानका रूपमा हस्तान्तरण गर्ने नीति लिइनेछ। प्रदेश सरकारले ऊर्जा, सिँचाइ, खानेपानी र सहरी पूर्वाधार जस्ता प्रदेश गौरवका आयोजनाहरूको मापदण्ड बनाई गुरु योजना तयार गरी कार्यान्वयनमा ल्याई एवं अधुरो, अपुरो र बहुवर्षीय आयोजनाहरूलाई प्राथमिकताका साथ सम्पन्न गरिनेछ। 6.6 सङ्घीय सरकारबाट हस्तान्तरित खानेपानी, सिँचाइ, नदी नियन्त्रण र पूर्वाधार लगायतका बहुवर्षीय क्रमागत आयोजनाहरूलाई लक्ष्य बमोजिम समयमै सम्पन्न गर्न बजेट विनियोजन तथा सुनिश्चितताका लागि केन्द्र सरकारसँग पहल गरिनेछ। 6.7 भूमिगत जलस्रोतको अतिदोहन नियन्त्रण गर्न र नदी व्यवस्थापनलाई प्रभावकारी बनाउन वैज्ञानिक अध्ययन तथा नक्साङ्कन म्यापिङ एन्ड रिचार्ज जोनिङ सहितको एकीकृत रणनीति लागू गर्दै चुरे क्षेत्र र तल्लो तटीय अन्तर सम्बन्धलाई सुदृढ गर्दै जलस्रोतको दिगो उपयोग सुनिश्चित गर्न वर्षाको पानी सङ्कलन, पोखरी संरक्षण, ताल तलैया, आर्टिजन कुवा तथा जलाशयहरूको निर्माणलाई प्राथमिकता दिइनेछ। 6.8 स्रोत संरक्षण मार्फत भूमिगत जल पुनर्भरण ग्राउन्ड वाटर रिचार्ज कार्यक्रम सघन रूपमा सञ्चालन गरिनेछ। साथै आकाशे पानी सङ्कलन तथा पुनर्भरण प्रणाली जडान गर्न प्राविधिक सहयोग र सहुलियत उपलब्ध गराइनुका साथै पुराना ट्युबवेल सिँचाइ योजनाहरूको मर्मत सम्भार गरी सञ्चालनमा ल्याइनेछ। 6.9 सतह सिँचाइ र भूमिगत जल स्रोतको संयोजनात्मक उपयोग मार्फत सिँचाइ सेवाको विस्तार गर्न जलस्रोत उपयोग तथा सिँचाइ सुदृढीकरण कार्यक्रम कार्यान्वयनमा ल्याइनेछ। 6.10 पूर्व पश्चिम राजमार्ग आसपासका वन क्षेत्रमा हुने आगलगी नियन्त्रण तथा सुक्खायाममा वन्यजन्तुका लागि खानेपानी सुनिश्चित गर्न रणनीतिक स्थानहरूमा सौर्य ऊर्जामा आधारित डिप बोरिङ, पोखरी र फायर हाइड्रेन्टहरू निर्माण गरिनेछ। 6.11 दुधमती, बागमती, बकैया, चाँदी, कमला उत्तरायणी, गागणको आकाश गङ्गा, बलान लगायतका नदीहरूको तटबन्ध निर्माण, बाढी नियन्त्रण र नदीजन्य स्रोतको दिगो व्यवस्थापन गरिनेछ। साथै नदी सौन्दर्यीकरण गर्दै यसलाई रामायण सर्किटसँग जोड्न पहल गरिनेछ। 6.12 प्रदेशभित्रका सार्वजनिक पुस्तकालय र विज्ञान प्रयोगशालाहरूको पूर्वाधार निर्माणलाई प्राथमिकता दिइनेछ। गुणस्तरीय शिक्षाको पहुँच विस्तार गर्न प्रत्येक प्रादेशिक निर्वाचन क्षेत्रमा कम्तीमा एउटा आवासीय नमुना विद्यालय रेसिडेन्सियल मोडेल स्कुल सञ्चालनमा ल्याइनेछ। 6.13 नागरिकको स्वच्छ वातावरणमा बाँच्न पाउने हक सुनिश्चित गर्न वातावरणीय सुरक्षा मापदण्ड प्रभावकारी रूपमा लागू गरिनेछ। वन क्षेत्रको साङ्गठनिक, कानुनी र संस्थागत संरचनामा समयानुकूल परिमार्जन गर्दै सूचना प्रविधिमा आधारित वन व्यवस्थापन प्रणालीलाई सुदृढ गरिनेछ। सहभागितामूलक वन समूह मार्फत वन सम्वर्धन प्रणालीमा आधारित दिगो वन व्यवस्थापन अवलम्बन गरी वन उत्पादन र उत्पादकत्व वृद्धि गरिनेछ। 6.14 मानव र वनजन्तुबीचको द्वन्द्व न्यूनीकरण गरी सहअस्तित्व कायम गर्न जैविक मार्ग बायोलोजिकल कोरिडोरको पहिचान, व्यवस्थापन र क्षति न्यूनीकरणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। जलवायु परिवर्तनको प्रभावलाई न्यूनीकरण गर्न स्थानीय ज्ञान र सिपमा आधारित अनुकूलन कार्यक्रमहरू सञ्चालन गर्दै कार्बन उत्सर्जन घटाउने रणनीतिक एवं नीतिगत उपायहरू कार्यान्वयनमा ल्याइनेछ। 6.15 प्रदेशका नागरिकले विशिष्टीकृत उपचारका लागि बाहिर जानुपर्ने बाध्यता अन्त गर्न अत्याधुनिक उपकरण र जनशक्ति सहितको विशिष्टीकृत प्रादेशिक अस्पताल स्थापना र स्तरोन्नति गरिनेछ। प्रमुख सहरहरूमा भारतीय बिरामीलाई समेत आकर्षित गर्न सक्ने गरी स्वास्थ्य पर्यटन हेल्थ टुरिज्म पूर्वाधारको विकास गरिनेछ। 6.16 नाशवान वस्तुको व्यावसायिक क्षति पोस्ट हार्भेस्ट लस न्यूनीकरण गरी बजार आपूर्तिलाई व्यवस्थित गर्न राजमार्ग आसपासका प्रमुख व्यापारिक केन्द्रहरूमा सार्वजनिक निजी साझेदारी PPP मोडेलमा बहुउद्देश्य शीत भण्डार निर्माण गरिनेछ। 6.17 मधेश प्रदेशका प्रमुख पर्यटकीय, धार्मिक र ऐतिहासिक स्थलहरूलाई आबद्ध गरी प्रविधि मैत्री एकीकृत पर्यटकीय सूचना प्रणालीको विकास गरिनेछ। बाराको ऐतिहासिक सिमरौनगढलाई खुला सङ्ग्रहालय ओपन एयर म्युजियमको अवधारणामा प्रदेश पर्यटन गौरव आयोजनाका रूपमा विकास गरिनुका साथै चुरे श्रृङ्खलाको फेदीमा पर्यटन इको टुरिज्म प्रवर्धन गर्न मधेस ट्रेल पदमार्ग तथा साइकल ट्र्याकको पूर्वाधार निर्माण र ब्रान्डिङ गरिनेछ। 6.18 सङ्घीय सरकारको देवभूमि नेपाल अभियानसँग तालमेल मिलाउँदै जनकपुर धाम, सिमरौनगढ, गढीमाई मन्दिर, छिन्मस्ता र गोलमे राजा बौद्ध विहार लगायतका धार्मिक स्थलहरूलाई आध्यात्मिक तीर्थ कूटनीति स्पिरिचुअल पिलग्रिमेज डिप्लोमेसी मार्फत अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गरिनेछ। प्रदेशका प्राचीन कला, संस्कृति र परम्परा झल्किने गरी जीवित सङ्ग्रहालय लिभिङ म्युजियमको अवधारणा कार्यान्वयन गरिनेछ। 6.19 आगामी 11औं राष्ट्रिय खेलकुद प्रतियोगिता मधेश प्रदेशमै सञ्चालन गर्ने लक्ष्यलाई मूर्त रूप दिन राम जानकी बहुउद्देश्य अन्तर्राष्ट्रिय रङ्गशाला लगायत प्रदेश स्तरीय रङ्गशालाहरू निर्माण कार्यलाई उच्च प्राथमिकताका साथ द्रुत गतिमा अगाडि बढाइनेछ। 6.20 शान्ति सुरक्षालाई थप सुदृढ र प्रविधि मैत्री बनाउन प्रदेशका रणनीतिक स्थानहरूमा आधुनिक पूर्वाधार र प्रविधियुक्त स्मार्ट प्रहरी चौकी निर्माण गरिनुका साथै मौजुदा प्रहरी भवनहरूको मर्मत सम्भार गरिनेछ। 6.21 विपद पूर्व तयारी हाम्रो जिम्मेवारी भन्ने मूल सोचका साथ तहगत सरकारहरूसँगको समन्वयमा विपद जोखिम न्यूनीकरण, पूर्व तयारी, प्रतिकार्य र पुनर्लाभका लागि एकीकृत प्रणाली इन्टिग्रेटेड सिस्टमको विकास गरी प्रभावकारी कार्यान्वयन गरिनेछ। 6.22 विपदको समयमा तत्काल राहत, उद्धार र पुनर्स्थापना कार्यलाई प्रभावकारी बनाउन प्रत्येक जिल्लामा बहुउद्देश्यीय आपतकालीन आश्रयस्थल तथा विपद व्यवस्थापन गोदाम निर्माण गरी खाद्यान्न र आधुनिक उद्धार उपकरणहरूको रणनीतिक मौजदात राखिनेछ। 6.23 स्थानीय तहसँगको साझेदारीमा प्रभावकारी बाल विकास ECCD केन्द्रहरूलाई बाल मैत्री भवन, फर्निचर, शैक्षिक खेलौना, विज्ञान केन्द्र र डिजिटल उपकरणसहित नमुना केन्द्रका रूपमा सुदृढीकरण गरिनेछ। 6.24 यातायात, भूमि उपयोग, आर्थिक विकास र वातावरण संरक्षणलाई एकीकृत गरी दीर्घकालीन एकीकृत प्रादेशिक विकास रणनीति तर्जुमा गरिनेछ। पर्यटक तथा यात्रीहरूको सहजताका लागि मुख्य राजमार्गका उपयुक्त स्थानमा मनोरञ्जन सहितका रिफ्रेस सेन्टर स्थापना गरिनेछ। 6.25 स्वास्थ्य र शिक्षा क्षेत्रमा भइरहेको वैदेशिक परनिर्भरता रोक्न प्रदेशका विद्यमान शैक्षिक संस्था एवं अस्पतालहरूलाई आधुनिक प्रविधि र पूर्वाधारयुक्त बनाई उच्च स्तरीय सेवा सुनिश्चित गर्न स्तरोन्नतिको विशेष अभियान सञ्चालन गरिनेछ। 6.26 प्रयोग भइसकेको वस्तु प्रशोधन गर्ने 3R reduce, reuse, recycle उद्योगलाई विशेष प्रोत्साहन गरिनेछ। आयातित कम्पनीका पेय पदार्थलाई सरकारी बैठक एवं समारोहहरूबाट विस्थापन गरी स्थानीय फलफुल तथा कृषि र दुधजन्य उपजलाई प्रादेशिक पेय पदार्थका रूपमा अनिवार्य प्रयोग गर्ने नीति लागू गर्दै यस्ता प्रशोधन उद्योग स्थापनाका लागि प्रोत्साहन गरिनेछ। 6.27 कृषि र सिप विकासलाई प्रादेशिक निर्वाचन क्षेत्र र स्थानीय तहसम्म एकीकृत रूपमा विस्तार गर्न कृषि महिला स्वयंसेविका परिचालनको नीति अवलम्बन गरिनेछ। यस संयन्त्र मार्फत युवा तथा कृषकहरूलाई आधुनिक कृषि प्रविधि, जैविक मल उत्पादन र उपकरण सञ्चालनबारे व्यावहारिक ज्ञान एवं सिपमूलक तालिम प्रदान गर्न कृषि शिविरहरू सञ्चालन गरिनेछ। 6.28 कृषि उपजको बजारीकरण र मूल्य अभिवृद्धि भ्यालु एडिसन गर्दै कृषिमा आधारित घरेलु उद्योग स्थापनालाई बढावा दिन प्रदेश सरकारले विशेष प्रोत्साहन र सहुलियतपूर्ण अनुदान प्याकेजको व्यवस्था गर्नेछ। 6.29 मधेस प्रदेशका शहीद परिवार, बेपत्ता परिवार तथा घाइतेको सम्मान एवं परिपूरण सम्बन्धी विशेष कार्यक्रम सञ्चालन गरिनेछ। 6.30 मुसहर, दलित तथा सीमान्तकृत समुदायको आर्थिक सामाजिक रूपान्तरणका लागि उत्पादनमुखी कार्यक्रम सञ्चालन गरिनुका साथै त्यस्ता सीमान्तकृत क्षेत्रमा विद्युत पहुँच सुनिश्चित गर्न वैकल्पिक तथा नवीकरणीय ऊर्जा प्रवर्धनको अपग्रेड नीति अवलम्बन गरिनेछ। 6.31 चुरे संरक्षणका लागि जैविक तटबन्ध निर्माण, नदीजन्य गेग्राणको उचित व्यवस्थापन र बाढी पहिरो नियन्त्रणका कार्यहरू सघन रूपमा अगाडि बढाइनेछ। बाढी र शीतलहर जस्ता विपद प्रभावितहरूको लागि विपद व्यवस्थापन कोष स्थापना गरिनेछ र पूर्व तयारी तथा नागरिक सुरक्षाका लागि मोबाइल SMS मार्फत पूर्व सूचना प्रणाली अर्ली वार्निङ सिस्टमलाई थप सुदृढ गरिनेछ। 6.32 उपभोक्ताको स्वास्थ्य र अधिकार सुनिश्चित गर्दै बजारमा उपलब्ध खाद्य तथा औद्योगिक वस्तुहरूको शुद्धता एवं गुणस्तर परीक्षणलाई थप विश्वसनीय र मापदण्ड अनुरूप बनाउन अत्याधुनिक प्रविधि सहितको मधेस नापतौल तथा गुणस्तरीय परीक्षण प्रयोगशाला Madhesh measurement and quality testing lab स्थापना गरी सञ्चालनमा ल्याइनेछ। 633। विद्युतीय सवारी वितरण र विस्तार श्रमिकलाई रोजगारीको बलियो आधार भन्ने मूल नारालाई आत्मसात गर्दै वातावरण मैत्री यातायात व्यवस्था प्रणाली प्रवर्धनका लागि विद्युतीय सवारी साधन इभी को प्रयोग र सञ्चालनलाई प्रोत्साहन गर्दै यस नीतिलाई थप प्रभावकारी बनाउन आगामी आर्थिक वर्षदेखि सरकारी तथा निजी प्रयोजनका लागि विद्युतीय सवारी साधन इभी खरिद एवं सार्वजनिक तथा निजी साझेदारीमा चार्जिङ स्टेसन स्थापना गर्ने नीति लिइनेछ। 634। विद्युतीय सवारीको प्रवर्धनसँगै प्रदेशका ग्रामीण र सहरी क्षेत्र जोड्न प्रादेशिक यातायात गुरु योजना तयार गरिनेछ। सार्वजनिक निजी साझेदारी PPP मोडेलमा सर्वसुलभ र सुरक्षित सार्वजनिक यातायात बस सेवा सञ्चालन गरी आवागमनलाई सहज बनाइनेछ। 635। एक रुखको नाश 10 रुखको विकास भन्ने सङ्कल्पलाई आत्मसात गर्दै सम्पूर्ण विकास आयोजनाहरूमा अनिवार्य पर्यावरण संरक्षणको व्यवस्था गरिनेछ। पूर्वाधार निर्माणका क्रममा काटिने प्रत्येक रुखको सट्टा 10वटा नयाँ रुख रोपन गरी 5 वर्षसम्म संरक्षण गर्न आयोजनाकै स्वीकृत बजेटभित्र स्रोत व्यवस्थापन गर्ने नीति लिइनेछ। 636। प्रदेशको राजधानी जनकपुर धाममा प्रदेश सरकारको प्रशासनिक केन्द्र, प्रदेशसभा भवन, मन्त्रालयहरू एवं आवास तथा अन्य अत्यावश्यक प्रादेशिक कार्यालयको स्थायी संरचना निर्माण कार्यलाई उच्च प्राथमिकताका साथ अगाडि बढाइनेछ। यसका लागि आवश्यक जग्गा प्राप्ति, विस्तृत गुरु योजना, मास्टर प्लान र डिजाइनको कार्य यथाशीघ्र सम्पन्न गरी बहुवर्षीय ठेक्का प्रणाली मार्फत निर्माण कार्यलाई द्रुत गतिमा अगाडि बढाइनेछ। 637। जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जलवायु कोष क्लाइमेट फन्डमा प्रदेशको पहुँच बढाउने संयन्त्र बनाइनेछ। प्राप्त वित्तको परिचालनबाट हरित पूर्वाधार र जलवायु अनुकूलन कार्यक्रम सञ्चालन गरी मधेसलाई जलवायु उत्थानशील प्रदेश बनाइनेछ। 638। चुरे संरक्षण र प्रादेशिक वन व्यवस्थापनलाई कार्बन व्यापार, कार्बन ट्रेडिङसँग जोड्दै सामुदायिक वन उपभोक्ता समूहहरूलाई कार्बन क्रेडिटबाट प्रत्यक्ष आर्थिक लाभ दिलाउन पहल गरिनेछ। प्रदेशका ठूला हरित पूर्वाधार र नवीकरणीय ऊर्जाका आयोजनाहरूमा लगानी जुटाउन प्रादेशिक हरित बन्ड, प्रोभिन्स ग्रिन बन्ड निष्कासनको सम्भाव्यता अध्ययन गरिनेछ। 7। सुशासन, अन्तर्तह र अन्तर्निकाय समन्वय र प्रशासनिक सुधार। मान्य सदस्यहरू, पारदर्शी, छिटो छरितो र जनमुखी सार्वजनिक सेवा प्रवाह नै लोकतान्त्रिक सरकारको दायित्व हो। शासकीय प्रणालीमा सूचना प्रविधिको उच्चतम प्रयोग, भ्रष्टाचार नियन्त्रण, जवाबदेही प्रशासन र तहगत सरकारहरू बीचको मजबुत समन्वय मार्फत सुशासन कायम गर्न देहायका नीति तथा कार्यक्रमहरू अवलम्बन गरिनेछ। 7.1। हरित मधेस जोगाउँ प्रदेश नारालाई आत्मसात गर्दै खाली तथा उपयोगविहीन सार्वजनिक एवं निजी जग्गाहरूमा बृहत वृक्षारोपण र संरक्षण गर्न स्थानीय तह तथा निजी क्षेत्रसँग प्रभावकारी समन्वय तथा सहकार्य गरिनेछ। 7.2। सार्वजनिक सेवा प्रवाहलाई छिटो छरितो, पारदर्शी र नागरिक मैत्री बनाउन सूचना प्रविधिको अधिकतम उपयोग गर्दै एकीकृत डिजिटल सेवा प्रवाह प्रणालीलाई सुदृढ गरिनेछ। प्रदेश तथा स्थानीय तहबाट प्रदान गरिने प्रमुख सेवाहरूलाई एकद्वार प्रणाली, one stop service delivery system मार्फत एउटै अनलाइन प्लेटफर्ममा आबद्ध गर्दै बिचौलियाको अन्त गर्न र नागरिकलाई लाइन बस्नुपर्ने झन्झटबाट मुक्त गर्न कागजविहीन, लाइन रहित र अनुहार रहित पेपरलेस, क्युलेस एन्ड फेसलेस सेवा सुनिश्चित गरिनेछ। साथै नागरिकका गुनासोहरूलाई प्रत्यक्ष सुन्न र तत्काल सम्बोधन गर्न नमस्ते मधेस एप र हेलो सीएम पोर्टललाई एकीकृत गुनासो व्यवस्थापन प्रणालीका रूपमा विकास गरिनेछ। 7.3 मधेस प्रदेशमा सुशासन कायम गर्न र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, जिरो टलरेन्सको नीति कडाइका साथ अवलम्बन गरिनेछ। सार्वजनिक सेवा प्रवाह, खरिद प्रक्रिया र विकास आयोजनाको कार्यान्वयनलाई पूर्ण रूपमा पारदर्शी, प्रविधि मैत्री र जनउत्तरदायी बनाइनेछ। सुशासन प्रवर्धन तथा आर्थिक अनियमितता नियन्त्रण गर्न सङ्घीय निकायसँगको समन्वयलाई थप सुदृढ गर्दै प्रदेश स्तरमा सुशासन तथा सदाचार प्रवर्धन रणनीति लागू गरिनेछ। 7.4 नागरिकको भावना प्रदेश सरकारसँग पुर्याउन र प्रदेश सरकारको काम कारवाही बारेको सूचना आम प्रदेशवासी समक्ष सहज रूपमा पुर्याई प्रदेश सरकार र प्रदेशवासी बीचको विश्वास अभिवृद्धि एवं सम्बन्ध बलियो बनाउन प्रदेश सरकारकै स्वामित्वमा टेलिभिजन, रेडियो लगायतको सञ्चार माध्यम स्थापना र सञ्चालन गरिनेछ। 7.5 सूचना तथा सञ्चार प्रविधिको अधिकतम उपयोग गर्दै प्रदेश सरकारका गतिविधिहरूलाई जनस्तरसम्म पुर्याउन मधेश प्रदेश सञ्चार ग्राम स्थापना गरिनेछ। मगही, थारू, मैथिली, भोजपुरी, बज्जिका, उर्दू र हिन्दी लगायतका मातृभाषामा सूचना प्रवाह प्रकाशन गर्ने मिडियालाई लोक कल्याणकारी विज्ञापन मार्फत सहुलियत प्रदान गरिनुका साथै क्रियाशील पत्रकारहरूको दुर्घटना बिमा कार्यक्रमलाई निरन्तरता दिइनेछ। 7.6 प्रदेशका नीति, योजना र बजेटलाई प्रमाणमा आधारित इभिडेन्स बेस्ड बनाउन प्रादेशिक तथ्याङ्क तथा अनुसन्धान ब्युरो स्थापना गरिनेछ। यसले कृषि, स्वास्थ्य, शिक्षा र आर्थिक सूचकाङ्कको यथार्थपरक तथ्याङ्क व्यवस्थापन गरी स्रोतको न्यायोचित वितरणमा सघाउनेछ। 7.7 प्रदेशलाई आवश्यक पर्ने नयाँ कानुन निर्माण र मौजुदा कानुन संशोधनको स्पष्ट रोडम्याप तयार गरी विज्ञहरूको संलग्नतामा मौलिक कानुनहरूको मस्यौदा तर्जुमा गरिनेछ। स्थानीय तहका न्यायिक समितिहरूको क्षमता विकास र इजलास व्यवस्थापनका लागि प्राविधिक तथा कानुनी सल्लाहकारको व्यवस्था गरिनेछ। 7.8 सरकारी ऐलानी, पर्ती तथा गुठी जग्गाहरूको एकीकृत संरक्षण, व्यवस्थापन र सदुपयोग सुनिश्चित गर्न भूमि तथा गुठी जग्गा व्यवस्थापन विधेयक तर्जुमा गरी अतिक्रमण नियन्त्रण र ऐतिहासिक एवं सांस्कृतिक सम्पदाहरूको डिजिटल अभिलेखीकरण गरिनेछ। 7.9 प्रदेश प्रशिक्षण तथा अनुसन्धान केन्द्र PRCT मार्फत प्रदेश तथा स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीहरूको कार्यक्षमता अभिवृद्धि गर्न प्राविधिक एवं व्यवस्थापकीय क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्रदेश तथा स्थानीय सरकारमा सुशासन कायम गर्न र आर्थिक विकासलाई गति दिन नवप्रवर्तन, इनोभेसन अनुसन्धान कार्यका लागि प्राविधिक तथा रणनीतिक सहयोगमा वृद्धि गरिनेछ। 7.10 सङ्घीयताको सबलीकरण र अधिकार क्षेत्रका विषयमा आउन सक्ने विवाद समाधान गर्न अन्तर प्रदेश संवाद संयन्त्रलाई प्रभावकारी बनाइनेछ। प्रादेशिक तथा स्थानीय तहबीचको प्रशासनिक, कानुनी र योजनाबद्ध साझेदारी सुदृढ गर्दै मानव अधिकार संरक्षण सम्बन्धी अन्तर्निकाय संयन्त्रलाई थप सक्रिय बनाइनेछ। 7.11 प्रदेशको आन्तरिक तथा अन्तर्प्रदेश व्यापारलाई व्यवस्थित र प्रतिस्पर्धी बनाउन प्रादेशिक वाणिज्य तथा आपूर्ति नीति लागू गरिनेछ।
साथै नागरिकको जीवनस्तर सुधार्न सहकारी क्षेत्रलाई पारदर्शी र सुशासनयुक्त बनाउँदै मर्यादित रूपमा परिचालन गरिनेछ। 7.12 सीमा पारबाट हुने लागु औषध ओसार पसार नियन्त्रण गर्न सङ्घीय सुरक्षा निकायहरूसँगको समन्वयमा विशेष सुरक्षा गस्ती र प्रविधिको प्रयोग मार्फत सीमा सुरक्षा जाँचलाई प्रभावकारी बनाइनेछ। प्रदेशका सबै स्वास्थ्य निकायहरूलाई एकीकृत डिजिटल प्रणालीमा आबद्ध गर्दै स्वास्थ्य आपतकालीन कार्य सञ्चालन तथा एम्बुलेन्स प्रेषण केन्द्रलाई व्यवस्थित गरिनेछ। 7.13 डिजिटल मधेस प्रविधि मैत्री प्रदेश भन्ने नारालाई आत्मसात गर्दै प्राविधिक सक्षमता विकास र नवप्रवर्तनलाई प्रोत्साहन गर्न युवाहरूलाई देशभित्रै बसेर विश्व बजारमा काम गर्न सक्ने गरी फ्रिल्यान्सिङ, कोडिङ र डिजिटल सिप सहितको IT hub तथा इन्क्युबेसन सेन्टर स्थापना गरिनेछ। 7.14 प्रदेश प्रशासनलाई चुस्त दुरुस्त र नतिजामुखी बनाउन सबै मन्त्रालय, आयोग, विभाग र कार्यालयहरूको वैज्ञानिक सङ्गठन तथा व्यवस्थापन O&M सर्वेक्षण गरिनेछ। मन्त्रालयहरू बीचको कार्यक्षेत्रको दोहोरोपना अन्त गर्न कार्यविभाजन पुनरावलोकन गरी लागू गरिनेछ। 7.15 सार्वजनिक खर्चलाई मितव्ययी र नतिजामुखी बनाउन आधुनिक व्यवस्थापकीय औजारहरूको प्रभावकारी प्रयोग गरी वित्तीय अनुशासन कडाइका साथ कायम गरिनेछ। सार्वजनिक खर्चलाई परिणाममुखी बनाउँदै खर्च कटौती र चुस्त सेवा प्रवाहलाई प्राथमिकता दिइनेछ। अत्यावश्यक बाहेकका गोष्ठी, सेमिनार, इन्धन र सवारी साधन खरिद जस्ता अनुत्पादक तथा चालु खर्चलाई निरुत्साहित गर्नुका साथै अनुत्पादक, दोहोरो तथा निष्क्रिय संरचनाहरू खारिज गरी राइट साइजिङ गर्दै प्रदेश सरकारको सञ्चालन लागतलाई न्यूनतम बिन्दुमा राखिनेछ। 7.16 सार्वजनिक सेवा प्रवाहलाई नतिजामुखी र उत्कृष्ट बनाउन प्रदेश निजामती कर्मचारीहरूको कार्य सम्पादन क्षमता अभिवृद्धि एवं विषयगत विज्ञताको अधिकतम उपयोग गरिनेछ। कार्यस्थलमा हुने द्वन्द्व, गुनासो र तनावको प्रभावकारी व्यवस्थापन गर्न व्यावहारिक, सैद्धान्तिक तथा आध्यात्मिक तालिम सञ्चालन गरिनेछ। साथै कर्मचारीहरूको सुव्यवस्थित वृत्ति विकास, नेतृत्व विकास र उत्तराधिकार योजना सक्सेसन प्लानलाई आबद्ध गर्दै अनिवार्य क्षमता विकास प्याकेज प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याइनेछ। 7.17 स्थानीय तहको संस्थागत क्षमता विकास र शून्य बेरुजु सहितको वित्तीय सुशासनलाई कडाइका साथ लागू गरिनेछ। सार्वजनिक वित्त प्रणालीलाई पारदर्शी, उत्तरदायी र समावेशी बनाउन मधेश प्रदेश सार्वजनिक वित्त व्यवस्थापन सुधार रणनीति कार्यान्वयन गरिनेछ। 7.18 कानुनी रायलाई एकरूपता दिन मानकीकृत ढाँचा स्ट्यान्डर्ड फर्मेट तयार गरी अनलाइन प्रणालीमा आबद्ध गरिनेछ। न्याय सम्पादनलाई छिटो र पारदर्शी बनाउन एकीकृत मुद्दा व्यवस्थापन प्रणाली इन्टिग्रेटेड CMS, digital अभिलेखीकरण र वैज्ञानिक मुद्दा बाँडफाँड मापदण्ड लागू गर्नेछ। 7.19 आर्थिक वर्षको अन्ततिर अत्यधिक बजेट खर्च गर्ने प्रवृत्तिको अन्त गर्न आगामी आर्थिक वर्षदेखि साउन महिनाबाटै आयोजनाहरूको खरिद प्रक्रिया सुरु गर्ने शून्य दिन खरिद नीति कडाइका साथ लागू गरिनेछ। बजेट पारित हुनु अघि नै आयोजनाको विस्तृत परियोजना प्रतिवेदन DPR र जग्गा प्राप्ति सम्पन्न भएको सुनिश्चित गरेर मात्र बजेट विनियोजन गरिनेछ। 7.20 प्रदेश नीति तथा योजना आयोगलाई प्रदेशको दीर्घकालीन विकास गुरु योजना तथा विषय क्षेत्रगत नीति निर्माणलाई थप सशक्त बनाइनेछ। 7.21 प्रदेश निजामती सेवा र स्थानीय तहका कर्मचारीहरूको सरुवा प्रणालीलाई चक्रिय, पूर्वानुमान योग्य र पारदर्शी बनाउन स्वचालित डिजिटल सरुवा प्रणाली अटोमेटेड ट्रान्सफर सिस्टम लागू गरिनेछ। कर्मचारीहरूको विषयगत विज्ञता, कार्य सम्पादन, मूल्याङ्कन र सुगम दुर्गम सेवा अवधिलाई मुख्य आधार मानी वैज्ञानिक सरुवा मापदण्ड कडाइका साथ कार्यान्वयन गरिनेछ। मान्य सदस्यहरू, यस गरिमामय सभा समक्ष प्रस्तुत गरिएको यस नीति तथा कार्यक्रमले प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2083-84 को बजेट तथा कार्यक्रम तर्जुमाका लागि प्रमुख मार्गदर्शक दस्तावेजका रूपमा कार्य गर्नेछ। यसको प्रभावकारी एवं नतिजामुखी कार्यान्वयनबाट मधेश प्रदेशको समग्र समुन्नति, सुदृढ सामाजिक न्याय र सुशासनको प्रत्याभूति हुनुका साथै उच्च आर्थिक वृद्धि दर हासिल हुने, गरिबी तथा असमानता न्यूनीकरण हुने, व्यापक रोजगारी सिर्जना हुने र समग्र मानव विकास सूचकाङ्कमा उल्लेखनीय सुधार आउने दृढ विश्वास मैले लिएको छु। अन्तमा यस दस्तावेज तर्जुमाका क्रममा अमूल्य सुझाव एवं रचनात्मक सल्लाह प्रदान गर्नुहुने सम्पूर्ण मान्य सदस्यहरू, जनप्रतिनिधि, राजनीतिक दल, राष्ट्र सेवक कर्मचारी, निजी क्षेत्र, नागरिक समाज लगायत सम्पूर्ण प्रदेशवासी आम नागरिकहरूप्रति म हार्दिक धन्यवाद एवं कृतज्ञता ज्ञापन गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, मान्य प्रदेश प्रमुखज्यू प्रस्थान नहुन्जेलसम्म यथास्थानमै नै बसिरहनु हुन आग्रह गर्दछु। मान्य सदस्यहरू, अब अर्को बैठक आजै 2 बजे बस्ने गरी स्थगित हुन्छ।